हजुरहरूलाई म स्वागत गर्दछु मेरो ड्रिम हो युट्युब च्यानलमाथि। अनि आज यो सुन्दर बिहानी समयमा म तपाईँहरूको साथमा फेरि पनि उपस्थित भइसकेको छु मेरो च्यानलमाथि। अनि म चाहिँ फेरि पनि ड्युटीतिर गइरहेको छु। यति बेला मौसम आज कुछ अच्छा है, बहुत अच्छा है हमको मौसम। जा रहा है अभी मैं जा रहा है, जा रहा है। बहुत अच्छा फूल फूला है इधर में, देख सकते हैं। फाइनली गाइस मेरो साउ चाहिँ अघि आएर नै यहाँ दबाई दिन थाले जस्तो छ गाईलाई। यो गाई चाहिँ एकदम डिसेन्ट्री भइरहेको छ अनि साउले चाहिँ दबाई दिएछ। मेडिसिन चढ, ट्याब्लेट, नो इन्जेक्सन,
Injection short
सब क्लोज।
क्लोज അല്ല, മറ്റേ
ओ सब नै ओ।
ഷോർട്ട്।
अब यसरी मेरो ड्युटी सुरु हुन्छ आजको है गाइस। अब हेर्दै गर्नु होला बाँकी रहेको भिडियो, बाँकी केही समयमा देखाउनेछु। फाइनली गाइस मेरो चाहिँ दिनको कामको सुरुवाती चाहिँ यसरी नै हुन्छ होइन। अब बिहानै आयो अनि यही हो ड्युटी, मैले तपाईँहरूलाई देखाइरहेको छु रेगुलर पनि, अरू भिडियोहरूमा पनि, अनि यो भिडियोमा पनि यस्तै कामको विषयमा म हाल्नेछु। गाईलाई यसरी नुहाइदिने होइन, अब दिनको सुरुवात भनेको यही हो। अनि अब यो नुहाइदिइसकेर चाहिँ चट्ट फेरि अब मैले बाहिर लानुपर्ने हुन्छ। यो गाईले चाहिँ म्याक्सिमम् तपाईँको 12 लिटर दिन्छ। यसको चाहिँ दुईवटा मात्र थुनबाट दिन्छ, एउटा थुन चाहिँ पहिले नै उयो भएर छ क्या, ड्यामेज भएको रहेछ, देख्न पनि सक्नुहुन्छ होला, एउटा ड्यामेज छ यसको। यो गाई चाहिँ एकदमै धेरै बिरामी थियो, बिरामी मतलब डिसेन्ट्री भइरहेको थियो गाईलाई चाहिँ होइन। यो पुरा डिसेन्ट्री भइरहेको छ, लुज मोसन थियो गाईलाई। अनि आज चाहिँ एकदम यो राम्रो भएको छ क्या लुज मोसन। हिजो अघि बिहानै पनि अलिक राम्रो थियो, हिजो त्यो अस्तिको दिन हानेको थियो क्या इन्जेक्सन, यहाँ इन्जेक्सन हानेको पनि यो देख्न सक्नुहुन्छ सुन्निरहेछ क्या यहाँ। बुढोले ठाडै गममै हानेर पुरा इन्जेक्सनले हानेको गाई नै बटारेर अनि सुन्निरहेछ। अनि यो गाई ठिक भएछ क्या। अनि साउ पुरै रमाएर गयो क्या। अब कस्तो खुसी भयो, सौ पुरा खुसी भएर ह्याप्पी भएर लाग्दिरहेछ क्या। ए देखो भाइ देखो लुज मोसन ठिक हो गया भन्नु पुरै बोलिरहेछ क्या। अनि अब हुन्छ नि त होइन, अब एउटा उहाँहरूको किनभने धन हो, अब खुसी त भइहाल्नु पऱ्यो नि त्यति भए नि। अनि त्यही हो मेरो चाहिँ ड्युटी यस्तै छ है साथीहरू। केरलामा चाहिँ फिलहाल गाईको के भन्नु, गाईलाई नुहाइदिने, गाईलाई निकाल्ने, गाईको सरसफाइ गर्ने होइन, यस्तै छ। अनि दुध निकाल्ने प्रायः काम चाहिँ यस्तै छ है यहाँनिर चाहिँ। फाइनली गाई अब चाहिँ गाईहरू निकाल्न सुरु भइसकेको छ। अब यहाँ गाईहरू निकाल्न सुरु गरिसकेको हो यति बेला चाहिँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यही मात्र अन्तिम गाई रहेको छ, अब चाहिँ सकेको छ। फाइनली गाई निकाल्ने काम पनि मेरो सकियो। फाइनली अब यति बेला चाहिँ मैले गोठ सफा गर्ने टाइम आइसकेको छ। अनि म यति बेला चाहिँ अब गोठ सफा गर्दैछु गाईहरूको। यो गोठ सट्ट सफा गर्ने हो, यसरी गर्नुपर्छ। यो चाहिँ म्याडहरू ओछ्याएको छ होइन, पुरै म्याडै म्याड छ, पर सानो बासी छ। यहाँ बाछा चाहिँ बेचिहाल्छ सानोमै, त्यही 4-5 दिन बिहाको 4-5 दिनमा। यो बासी चाहिँ राखेको छ क्या, यो चाहिँ अब यहीँ माउ बनाउनुलाई होला। फाइनली गाई यति बेला चाहिँ मैले गोठसोठ सफा गरिसकेर अब निक्लिसकेको छु म घाँसको लागि। अनि घाँस एक बिटा ल्याउनु पर्ने हुन्छ, भिडियो हेर्दै गर्नु होला तपाईँहरूले। गाइस फाइनल गाइस म चाहिँ यो बिहान सुन्दरसम्म घाँसबारीमा आइपुगेँ। अब घाँस काट्नेछु म, यति काट्दा मेरो करिबन भारी पुग्छ होला। घाँसबारीमा आइसकेको छु, अब यिनीहरू काट्नुपर्ने घाँसहरू छ, देख्नुहुन्छ टन्न छ, यो बनमारे घाँसहरू छ क्या यहाँ चाहिँ, यिनीहरू काट्नु छ गाइस। हँस्य फाइनल गाइस घाँसको भारी पनि पुगिसकेको छ र म बाटोमा निक्लिसकेँ अहिले। अब भने त्यहाँबाट दुईवटा गाई छ ऊ परनिर, अनि त्यो गाईहरूलाई सारेर जानुपर्ने छ। अब होला मेरो भिडियो अन्तिमसम्म भने म हजुरहरूलाई रिक्वेस्ट गर्दछु। फाइनली यति बेला चाहिँ मैले घाँस पनि लिएर गोठमा आइसकेँ अब होइन। अब आजको यो बिहानी सुन्दर समयको होइन यो छोटो मेरो भ्लग्सलाई तपाईँले हेरेर सायद गरिदिनु भएको लागि धन्यवाद। अनि जतिजनाले हेरिदिनु भयो हजुरलाई हृदयदेखि नै धन्यवाद म समीर राईको तर्फबाट। अनि हजुरले कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यस मलाई कमेन्ट गर्नुहोला। अनि मेरो युट्युब च्यानल ड्रिम हो वर्ल्ड्स भ्लगलाई तपाईँहरूले लाइक, कमेन्ट अनि सब्सक्राइब अनि सेयर गरिदिनु होला। हस् त, म समीर राईको तर्फबाट हजुरहरूलाई नमस्ते, बाई बाई।